छ नि अहिले। ए हाम्रो दाइको ल। उताबाट खिच्ने क्या अन्त, यताको भिर आउने गरेर कि। यहाँ डराउँछ नि यो त। अनि यो चाहिँ हाम्रो मान्छे बस्ने यहाँ ठाँटीको। ल, यता हाम्रो जमुना दिदी नल काट्दै हुनुहुन्छ। ल, दिदीलाई अनि अघि नमस्ते गरेको, धेरै वर्षपछि भेट्न पाइयो, एकदम खुसी लाग्यो। दिदीले घर पनि राम्रो बनाउनु भएछ। है दिदी?
हजुर। पनि राम्रो भएछ, ठुलो भएछ।
जस्तोको त्यस्तै, अलि मोटाउनु भएछ आजभोलि।
कसको बारी हो?
दिदीकै हो नि। हेर ल। ल है दाइ, नमस्ते है।
तोरण दाई कि लिले दाई? तोरण लिले दाई होइन हजुर?
त्यो बाबाती रोपेको कोले नि हामीले हो।
होइन, त्यही
जसले
घरको दिपक दाइले हो क्या। दिपक दाइ भने।
दाई सबै ठिक छ के अरे?
ठिक छ।
ल अस्ति भर्खरै कुरा भयो तपाईँ हाम्रो घर आउँदा होइन? ल अहिले भेटौँला है दाई। हस् ल।
यहाँ मान्छे त बस्दैन।
बजारमा बस्नु भयो के अरे अब? गर्मीमा आउनु। कताबाट छ दाइ बाटो? ए अहिले त बाटै अर्कै बनाएर रहेछ नि। यो हाम्रो बारी, ऊ त्यो विनोद दाईको घर। ल है बाटो।
बाइक ल्याएर अहिले भद्रङ भद्रङ गर्दै आएको।
बाइकको। ल।
हेलो दिदी नमस्ते।
भाउजू नमस्ते, नानी भाउजू। ल हाम्रो भाउजूलाई सन्चै आइपुग्यो। भाउजू सन्चै हुनुहुन्छ कि हजुरहरू? दाइ नि सन्चै हुनुहुन्छ?
ए नानी छ नि त है। ए यहाँ भारी बोकेर बोल्नै सक्यो।
बरा।
अनि बाबु नानीहरू पनि सन्चै छ भाउजू?
अब ठिकै छ कान्छ।
दाइ कता हुनुहुन्छ नि?
दाइ पोखरातिरै।
ए
यामा।
ल बाटो कडा बनाउनु भएछ।
राम्रो भएछ।
कडा भएछ नि। अब जुगा लाउँदैन भाउजू अब।
जुगन लाउँदैन, 4-5 दिन लाउँथ्यो कान्छ सुरुमा।
हो त नि,
मान्छे छैन है।
गाई मान्छे नि छैन, गाइडिङ नि छैन भाउजू।
छैन।
अनि कसले केले थाहा पार्ने हो कि भन्नु त भाउजू। ल अहिले भेटौँला, भारी छ है भाउजू।
ल ल कान्छ ल। ल ल। भयो है।
बरुङ्गो हो।
बाबु गइसक्यो।
गइसक्यो। त्यही त यो माथि गरौँ तल अल्लुमा गर यस्तो गर बच्चाए।
छैन अझ छैन, छ नि केटा। ओ दाइ, ए मलाई थाहा छैन यार।
बच्चा छैन यहाँ दाइले
ए ल ल ल ल।
यस्तो मान्छे मान्छे ड्याडीको घर अरे।
ल।
ए कुकुरको बच्चा घरै रहेछ आमा।
ल घरको वरिपरि तोरीबारी रहेछ कडा। ल नमस्ते बहिनी, नमस्ते। सन्चै छौ?
हजुर सबै ल्याएको कान्छ।
ए सबै ल्याइयो। ल यो समात त बहिनी।
हो र। ले यता फर्का।
ल
ए यसलाई त काइदा गर्दै कुकुर हेर्छ घरै।
घर नि भारी बिसाइयो। पर्दैन छोड्दा सक्दैन होला तिमीले उठाउन।
ओहो, स्मल कुकुर रहेछ अरे ल, स्मल डग है।
हजुर।
हो। त्यो ठुलो घर चाहिँ त्यो गौतम दाहरूको हो क्या। अँ अँ त्यो होइन घर छ त। ए खै के के हो। अँ भर्खर नै एउटा दुइटा फोटो खिच्छ पनि। ल खिच न।
त्यो बुट्टा हामीले रोपेको होइन र?
हो नि, हेर त।
राम्रो भएको छ।
ल मेरो फोटो खिच त अनि त्यसपछि नि।
छैन यार,
ल
दाउरो केही काम पाइने हो कहिलेकाहीँ।
आज के गर्दै थिइस् त अनि?
यी दाउरो बोकेको थिएँ क्या,
ए कता नि?
जिमा खोलातिर।
ए अब आज नि के वन जानु पर्यो यहाँ, दाउरा सबै कुहिएर।
ऊ आफ्नै घरभरिको आउँछ,
ए ठिक छ त्यसो भए त।
कुहिएर कुहिएर जान्छ।
त्यही भने त नि, सब कुहिएर को जाने त होइन
म यहाँ झरेबाट त परेन बनाउँदा, यहीँ वरिपरि यहीँ भर्खरै पाएँ।
है? अँ अँ
सुकेको दाउरा कुन पोइन्टमा थिएँ, अहिले ऊ सुकेर चाहिँ हो,
अँ ए
कुहिएर जान्छ अब।
अनि तब तपाईँले जस्तै 9-10 माना भनेको त्यही 12-13 माना भनौँ न, त्यो त अलि छ कि छैन। फेरि भोलि फेरि यो यहाँ भोलि यो भाउजूले 10 माना लाने रे कि जसरी।
ए हो।
अनि फेरि एक माना घिउ फेरि उता के भन्छ, फेरि होमस्टेलाई फेरि हाम्रो कुशल आएको थियो नि भाउ, कुशललाई फेरि अब होमस्टेबाट चिनो पनि दिनु पऱ्यो, उसलाई पनि दिएँ होइन।
पर्यो पर्यो।
त्यही भएर चाहिँ सबै त्यसो।
हाम्रो मेरो दाइसँग 10 वर्षपछि भेट भयो। हाम्रो दाइ विनोद दाइसँग, प्यारो दाइसँग
बहिनीहरूलाई पनि दियो होला, अनि त्यो भएर छैन होला भनेर हो कि
हजुर।
एकदमै
अनि अस्ति काठमाडौँ
होला।
खुसी भयो।
जाँदाखेरि पनि त्यस्तै भयो कि, म जाने बेलामा त्यो मित बाउ भन्दा सरी धर्म बाउ के
ल है ल, हाम्रो यहाँ सन्तोषी बहिनी, तिम्रो सन्तोषी होइन त?
हजुर।
अनि ल आज यसरी हाम्रो घरमा आगो तापेर
त्यही झल्का आयो के।
ल यसरी यता
जाडो हो।
यसरी पाक्दैछ, अब एकछिनमा हाम्रो सुरु हुन्छ।
के के हो त यो ल्याएको तिमीहरूले?
यो उसो दाइ।
यो चिकन दाइ।
चिकन हो।
ल है भाउजू दिदी कान्छी आमालाई नमस्कार है। ल ल धेरै वर्षपछि 10 वर्षपछि यसरी भेट्न पाइयो, एकदम खुसी लाग्यो।
हाम्रो पनि बाबुलाई नमस्कार, धेरै धेरै आशीर्वाद छ। हो।
बिहान भाइ सम्झेर बिहान बिहान आउनुभयो यसो जाडोमा नि। ल तपाईँलाई धन्यवाद, फेरि अहिले त भेट भइहाल्छ हाम्रो होइन जमुन दिदी?
ल ल भाग्यमानी हुनु,
हजुर बाबु,
ल है जमुन दिदी, एकदम खुसी लाग्यो भेटेर।
ल ल भाइ, खुसी लाग्छ। राम्रो राम्रो होस्, फलोस् फुलोस्, जिन्दगीमा चारै दिशा चारै ढोका खुल्ला रहोस्,
हजुर
आँटा ताकेको पुगोस्।
आँटे ताकेको पुगोस्। अब एउटी छोरी पनि पाऊ।
हस् ल धन्यवाद। ल भरे जमुना दिदीको मादल गीत चाहिँ कडा सुनिन्छ।
मादल बजाउने हो?
मादल बजाउनु हुन्न त कि आजले मादल बजाउन छोड्नु?
बजाउँछु, ठोकिदिन्छु झापो मादल।
केही भएन।
ड्याम ड्याम यो मादल त।
ल यता कान्छी आमालाई पनि धेरै पछि भेट्न पाएँ है कान्छी आमा।
ल ल ल ल बाबु, भाग्यमानी भई धेरै धेरै 100 वर्ष आयो, बाँध्न पर्छ। हामी मरे पनि एकदम तिमीहरू राम्रो राम्रो भएर एकदम डाँडाको मेजरले झन् नाम राखेर मेजर जस्तो भएर गर्नु के अरे गाम सबै ढाक्ने होस् बाबु।
हस् ए हस् कान्छी आमा। ल कान्छी आमाले धेरै राम्रो आशीर्वाद दिनुभयो।
ल ल मेरो बाबु, सबभन्दा ठुलो निरोगी भएर एकदम साह्रै बेसी राम्रो भएर सबै गाम ढाकेर सबैले खोज्ने मान्ने होस्।
ल धन्यवाद आज कान्छी आमा, निरोगी हुन पर्यो। ए हस् कान्छी आमा, होइन ठिक छ, एकदम धेरै बोल्नुभयो।
मैले त केही जान्दैन के अरे त्यति त।
ल यता गाउँ पनि एकदम यस्तो छ, आज मौसम एकदम राम्रो, हिमाल फुलेको। हाम्रो कोरीबारी। शेषकान्त दोस्तसँग फेरि अघिल्लो पालि पनि भेट्यो, 3 वर्षपछि भेट्न पाएँ होइन आफ्नै घरमा यसरी। ल एकदम खुसी लाग्यो। म हिजो अलिक बिजी भएर आउन पाइनँ है, भरे बेलुकातिर माथि गएर आएर यताउता गएर अनि हामी सबैतिर भेटघाट गर्छौँ, सबैलाई भेटघाट गरेर ल धेरै पछि भेट्न पाइयो, बस एकदम खुसी लाग्यो होइन।
ठिकै छ, केही छैन, म आइहालेँ नि त। ल
हाम्रो साथीको सम्बन्ध भनेको हाम्रो सधैँभरि यस्तै भइराख्नुपर्छ सदाबार होइन होइन त ल।
एकदम सधैँभरि यस्तै भइरहेछ अब। हो।
अनि ल दोस्त बजाऊँ। Okay, let's go now. फुल लिएर आऊ ल।